Yes guys, I dropped out of my college. $100 त वेस्ट नै भयो। मलाई चाहिँ पढाइ चाहिँ त्यस्तो गाह्रो चाहिँ लागेन होइन। आइएल्स साइन्स हरायो, पैसा पनि हरायो। तपाईँहरू कन्सल्टेन्सी नै जोइन हुनुपर्छ भन्ने पनि छैन आइएल्स दिनलाई है। जुन चाहिँ पोखरामा क्यानाडाको लागि भनेर एकदमै फेमस थियो, आइडिबीबाट दिनु पर्थ्यो नि, त्यहाँ सजिलो हुन्थ्यो अलि भन्दै थियो क्या। मेरो चाहिँ आइएल्समा अब सो अफकोर्स कति आइछ र यसको भन्ने हुन्छ होला। मेरो त्यस्तो खासै राम्रो चाहिँ आएको थिएन। टाउकोमा हात राखेँ अनि सेट, क्यानाडाको लागि त अस्ट्रेलिया जाने कुरा भएको थियो होइन। टुरुङ्ग नोटिफिकेसन आयो, मेल आएरहेछ, खोलेर हेरेको रिजल्ट आएछ। मेरो लागि चाहिँ दुईवटा अप्सन थियो, सेन्टेनियल कि त भने फ्यान्सो। Hello and namaste everyone, what is up, welcome back to my channel. It's your boy Abhishek Gurung and you're watching my video.
आंख दिखाता है, फोड़ ही डालूंगा साला, आंख दिखाता है।
So by the title and thumbnail of the video, I guess तपाईँ सबैजनालाई चाहिँ आइडिया भइसकेको छ होइन, आजको भिडियोमा के हुन गइरहेको छ भनेर। यो चाहिँ एकदमै एकदमै रिक्वेस्टेड भिडियो, because म क्यानाडा आएदेखि नै कमेन्ट सेक्सनमा चाहिँ आइरहेको थियो कि यो कमेन्ट, हल्का इन्फर्मेसन दिनुहोस् न हामी नेपाली हजुरको जुनियर्सहरूलाई कसरी के गर्नुभएको थियो ताकि हामी आउँदाखेरि हामीलाई सजिलो होस्, कसरी के के गर्नुभएको थियो, यस्तो यस्तो इन्फर्मेसनहरू सोध्नु भएको थियो होइन। सो I was like यो कुरा त धेरैजनाले भिडियो बनाइरहेको छ कि, किनभने म आउनुभन्दा अगाडि मैले पनि थुप्रैको भिडियो हेरेको थिएँ होइन। क्यानाडामा बस्ने मोस्टली इन्डियन्सको हुन्थ्यो अनि हेरिरहेको नै हुन्थेँ। अनि मलाई चाहिँ काइन्ड अफ बोरिङ नै लाग्थ्यो कि यस्तो टाइपको भिडियो बनाउन त, तर हरेक भिडियोमा चाहिँ रिक्वेस्ट आइरहेको थियो कि। अनि ठिकै छ नि त, अब म इन्फर्मेसन त टोटल्ली, because मलाई पनि त्यस्तो खासै एकदमै नलेज त छैन नि त यसको बारेमा, जे होस् मैले के के गरेको थिएँ भन्ने मेरो एक्सपिरियन्स चाहिँ सेयर गर्न मिल्छ भनेर म चाहिँ त्यो भन्न जाँदैछु आज। प्लस मैले चाहिँ हल्का पोइन्ट्स टिपेको थिएँ, यही पोइन्ट्सको आधारमा बोल्न जाँदैछु म। अनि केही गल्ती भयो भने चाहिँ सुरुमै I'm sorry, अब कसैको केही भयो होला, मेरो यस्तो भयो, अब त्यो कुरा पनि बुझिदिनु होला। पछाडि मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ स्नोफल। म चाहिँ बिहान छिटो उठेर भिडियो बनाउँछु भनेर भिडियो बनाउँदैछु, किनभने तपाईँलाई थाहा छैन होला, म चाहिँ थाहा छ होला कतिलाई त अब होइन। म रेन्टमा बस्छु यहाँ अङ्कल आन्टीहरूको घरमा। अनि कतिजनाले होम टुर होम टुर भनेर राख्नु थियो कि मेरो आफ्नै घर होइन, अनि कसरी होम टुर दिन्छ नि है। So I hope you will understand. पछि म छुट्टै ठाउँमा म एक्लै बस्ने या मैले केही किनेँ या अपार्टमेन्टमा सरेँ यस्तो यस्तो भयो भने चाहिँ I will definitely do that. अनि रुम टुर चाहिँ मेबी I can do होइन, होम टुर चाहिँ it's not possible right now. अनि अलिकति सानो बोल्दैछु किनभने सबैजना सुत्दैछ होला, कोही कोही चाहिँ काम जानेहरू उठ्नुभयो होला, अब नत्र धेरै जस्तो चाहिँ सुत्दैछ। अनि मेरो रुममेट पनि सुत्दैछ। मैले चाहिँ अब दिउँसो यहाँ हल्ला हुन्छ किनभने नानी छ यहाँ, अनि बजे बाजेहरू टिभी हेर्नुहुन्छ के गर्नुहुन्छ, सबैजना यता त हिँड्ने हुन्छ, त्यही भएर हल्ला नहोस् भनेर छिटो छिटो गरेको। अहिले बिहानै अलिक अघि बिहानै गर्छु भन्थ्यो, तर मुडै आएन बिहान। अनि अहिले चाहिँ अब जस्तै बनाउनै थियो त्यो भएर गर्दैछु। प्लस यहाँ यति धेरै असाइनमेन्ट हुन्छ नि, ओ my God, मेरो एभ्री विकेन्ड, अहिले नि आज चाहिँ सन्डे हो, सो मेरो एभ्री विकेन्ड म असाइनमेन्ट गरेरै बित्छ मेरो। Not every weekend, every weekend plus week डेजमा पनि म कलेजकै काम गरेर जान्छ मेरो। But I am trying my best. अहिलेसम्म चाहिँ चलि नै रहेको छ। वर्क मलाई चाहिँ पढाइ चाहिँ त्यस्तो गाह्रो चाहिँ लागेन होइन, तर एकदमै हुन्छ नि कन्फ्युजिङ, एकदमै के के कम्प्लेक्स त छ, तर still I am enjoying because this is something I am really interested in. अनि I am enjoying. त्यही हो, असाइनमेन्ट चाहिँ एकदम धेरै दिन्छ, त्यही झ्याउ लाग्छ मलाई। अनि first up, yes guys, I dropped out of my college back home नेपालमा। म चाहिँ ब्याचलर पढ्दै थिएँ, त्यो पनि CSIT, computer science and information technology, टियुको affiliated कलेजमा होइन। अनि म र सुप्रिम चाहिँ एउटै कलेजमा पढ्थ्यो। म फोर्थ सेमेस्टरसम्म पुगेको थिएँ, एक्जाम आउन लागेको थियो, तर हुन्छ नि मेरो चाहिँ म चाहिँ खासमा बाहिर जाने चाहिँ सोच कतिखेर आएको भन्दाखेरि when I was in first सेमेस्टरमै, first semester पढ्दा पढ्दा म फर्स्ट टाइम, ओके अलिक कन्फ्युजिङ हुन्छ, त्यही भएर अलिकति म राम्रोसँग भन्नुपर्छ भन्ने मेरो दिमागमा छ कि। सुरुमा म सोच कलेजमा गएँ होइन, म आर्मी ट्रेनिङ गर्दै थिएँ त्यतिखेर। अनि एज I said in मेरो के भन्ने, मैले त म कुन कति वर्ष हुनेवाला भिडियोमा मैले बनाएको थिएँ, मैले पनि बिर्सी गएँ होइन। त्यो भिडियोमा चाहिँ मैले के भन्थेँ भने ब्याकअप प्लान, या सो ब्याकअप प्लान चाहिँ थियो नि त। आर्मीमा चाहिँ अब फिक्स थिएन म हुन्छु हुन्न भनेर, प्लस मेरो चाहिँ हातको प्रब्लमले गर्दा चाहिँ नहोला कि नहुन सक्छ जस्तो थियो नि त कुरा। अनि त्यही भएर कलेजको लागि पनि हेर्दै थिएँ, अनि अब आर्मी ट्रेनिङ पनि गर्दै थियो। अनि त्यहाँबाट चाहिँ म सोच कलेजमा गएँ। अनि त्यहाँ मैले सोधेको थिएँ, मेरो ब्याकग्राउन्ड म एकाउन्टबाट हो, सो कम्प्युटरमा केही छैन मेरो, साइन्स स्टुडेन्ट हो, तर हाम्रो म म्याथ्स पढेको, हाम्रोमा कम्प्युटर थिएन। अनि सो कम्प्युटरको ब्याकग्राउन्ड मेरो केही छैन, नर्मल बेसिकहरू हो। कोडिङ सोडिङ यस्तो यस्तो पढ्न गइरहेको छु नि त म। सरले चाहिँ एकदम सुरुबाट पढाउँछ, त्यस्तो खासै उस हुँदैन भन्नुभयो। अनि आ ढुक्क सक्छ यस्तो यस्तो कुरा गर्नुभएको थियो नि, मैले ओके भनेर। अनि सोच कलेज चाहिँ बाबाले भनेर गएको म त्यहाँ। अनि जोइन भयो फर्स्ट टाइम। अनि त आर्मीकोमा पनि भएन। सो म कलेज जान सुरु भयो। म सँगसँगै सुप्रिम पनि त्यही कलेजमा गयो। फर्स्ट सेमेस्टरमै मैले बुझेँ, अँ this is not for me, I can. त्यही पनि स्टिल गयो। अनि अब फर्स्ट सेमेस्टर कट्नै भ्याउनै लागिसकेको थियो। अनि अब केही दिमागमा आएन, त्यही पनि पढेर घोकेर त इक्जामहरू दिइरहेछ नि त। अनि कट्यो, फर्स्ट सेमेस्टर कट्यो। तर I was not happy with my subject नि त। अनि त्यही भएर मैले घरमा भन्थेँ, अनि घरमा बाबाहरूलाई भन्थेँ जापानमा। अनि त्यसपछि फोन गरेर अनि त्यस के भने त नि अब बाबा, my parents are very supportive by the way guys. अनि उहाँहरूले चाहिँ अब सक्दिनँ भने त के गरेर राख्नु त नि है, वेस्ट अफ टाइम हुन्छ भने के गर्छ भने म चाहिँ अब बाहिर जान्छु नि त बरु, अनि हस्पिटालिटीतिरै जानु पर्ला भन्ने सोच्थेँ, किनभने मलाई हस्पिटालिटीमा इन्ट्रेस्ट थियो नि त। तर बिचमा अनि म चाहिँ त्यसपछि बुझ्न थालेँ कि, अनि त्यसपछि बल्ल मैले आइएल्सहरूको बारेमा अनि योहरूको बारेमा बुझ्न थालेको। अनि एउटा कन्सल्टेन्सीमा गएँ, I will not take the name. अनि त्यहाँ गएँ, अनि त्यहाँ जोइन पनि भएँ, पैसा पनि बुझाइसकेको थियो, 6,000 हो कि 7,000 कति हो। अनि चैततिरको थियो क्या हो। म कलेज जान्थेँ, कलेजबाट अनि डाइरेक्ट होइन, कलेजबाट घर गएर त्यहाँ जान्थ्यो, किनभने कहिलेकाहीँ कलेजबाट डाइरेक्ट जान्थ्यो, किन नजिक नजिक थियो महेन्द्र पुल र हाम्रो कलेज होइन। अनि त्यो कन्सल्टेन्सी महेन्द्र पुलमा थियो। मलाई चाहिँ यस्तो निन्द्रा लाग्थ्यो नि, मतलब कलेजमा पनि बिहान नै जान्थेन, हाम्रो मर्निङ क्लासेस हुन्थ्यो। अनि मर्निङ त्यहाँबाट गएपछि त्यहाँ जाँदा चाहिँ मलाई यति निन्द्रा लाग्ने हुन्थ्यो होइन, भोक पनि लाग्थ्यो अनि झ्याउ लाग्थ्यो कि। तर पछि बिचमा चाहिँ लकडाउन भइगयो। अनि त्यसपछि त्यस्तै भयो, जम्मा एक महिना नि गएन म त्यो क्लास। त्यसपछि लकडाउन भयो, लकडाउन भएपछि हरायो आइएल्स साइन्स हरायो, पैसा पनि हरायो। अनि त्यसपछि म डाइरेक्ट पछि फोर्थ सेमेस्टरमा आएपछि नै हो, फोर्थ सेमेस्टरमा आएपछि चाहिँ ल अति भयो भनेर त्यतिखेरसम्म चाहिँ फिक्स थिएन है म क्यानाडा आउँछु भनेर। कुन कन्ट्री चाहिँ हेरिरहेको थिएँ, तर क्यानाडा चाहिँ फिक्स भएको थिएन। मन सुन्दा त अब हुन्छ नि अरूहरूकोबाट पिआर सजिलै पाउँछ अरे, ए क्यानाडाको बारेमा त कति सुने कति होइन, त्यो पैसा कमाउनु एकदम के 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 धेरैजना गाह्रो छ क्यानाडा जान, तर राम्रो छ सबभन्दा भन्ने कुरा सुन्थ्यो। अनि त्यस्तै सुनेर त म पनि आज यहीँ छु होइन। अनि त्यही फोर्थ सेमेस्टरमा आयो, एउटा ठाउँमा जोइन भएँ जुन चाहिँ पोखरामा क्यानाडाको लागि भनेर एकदमै फेमस थियो। त्यहाँ चाहिँ पढेँ। पढ्न नि मलाई पढाएको हुन्छ नि त्यो ठिकै लाग्थ्यो। अब त्यस्तो म चाहिँ के एक्सपेक्टेसन अर्कै थियो नि त, तर पढ्न जाँदाखेरि के हो के लाग्थ्यो। अनि हल्का फुल्का त्यो के भन्छ रिडिङ, लिसनिङ, स्पिकिङ, राइटिङ कस्तो कस्तो हुन्छ त्योहरू चाहिँ देखियो त्यहाँ गएर चाहिँ। तर पढ्न चाहिँ आफै युट्युबमा हेरेर मजाले नै उस गरेर पढेको। पछि एक्जाम दिने बेला चाहिँ तपाईँहरू कन्सल्टेन्सी नै जोइन हुनुपर्छ भन्ने पनि छैन आइएल्स दिनलाई। युट्युबमा हेरेर, कता कता हेरेर होइन, नेटमा स्याम्पल क्वेसन्सहरू हेरेर अनि गर्ने तरिकाहरू हेरेर you can easily do it from your home. अनि I will suggest that, किनभने पैसा मात्र खर्च हुन्छ त्यो पढ्ने जानेमा, त्यहाँभन्दा बरु आफूले हेरेको ठिक हुन्छ। अनि त्यही हो। अनि कन्सल्टेन्सी चाहिँ एकदम हुन्छ नि बुझेर आफूले कता कता बुझेर त्यो मात्र बल्ल चुज गरेर स्टार्ट गर्नु होला आफ्नो, because सबै कन्सल्टेन्सी सुन्दा त अब सबैले राम्रो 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 भन्ला, तर जे पनि हुनसक्छ होइन। त्यो कन्सल्टेन्सीमा चाहिँ मेरो एकदम नराम्रो एक्सपिरियन्स भयो, त्यही भएर मैले त्यो कन्सल्टेन्सी पछि छोडिदियो। अनि त त्यतिखेरसम्म चाहिँ मैले आइएल्स दिइसकेको थिएँ। यसको मेन टपिक चाहिँ थियो, मैले अनि फोर्थ सेमेस्टरमा आएर कलेज ड्रप आउट गरिदिएँ।
ओके।
एक्जामको टाइम, एक्जाम आउने आउने लाग्थ्यो, अनि अब जसै छोड्ने, म बाहिर जाने प्रोसेस स्टार्ट गर्न लाग्छु, सो I should like म छोडिदिन्छु, अब म एक्जाम दिन्न। एक्जाम दिनलाई फेरि I have to pay like around 65,000 rupees Nepalese rupees, अनि भयो वेस्ट मात्र हुन्छ, म गर्दिनँ भनेर मैले फोर्थ सेमेस्टरको एक्जाम दिएन। त्यसपछि अफिसियल्ली ड्रप्ड आउट। आइएल्स मैले चाहिँ कतिमा दिएको थिएँ भन्दाखेरि जुन 21मा हो कि I guess. त्यो चाहिँ मैले ब्रिटिस काउन्सिलको दिएको थिएँ। तर अरूहरू पछि के मेरो रिजल्ट आइसकेपछि अनि कतिजना भेट्दाखेरि आइडिबीबाट दिनु पर्थ्यो नि, त्यहाँ सजिलो हुन्थ्यो अलि भन्दै थियो क्या अरे। अब I don't know कस्तो हुन्छ, तर मैले चाहिँ ब्रिटिस काउन्सिलबाट चाहिँ मलाई ठिकै लागेको थियो। मेरो चाहिँ आइएल्समा अब सो अफकोर्स कति आएछ र यसको भन्ने हुन्छ होला। मेरो त्यस्तो खासै राम्रो चाहिँ आएको थिएन। ओभरअल चाहिँ मेरो 7.5 आएको थियो। अनि लिसनिङमा 8, रिडिङमा 8.5, राइटिङमा चाहिँ 6.5 अनि स्पिकिङमा नि 6.5। सो या त्यही थियो। खासमा चाहिँ मेरो राइटिङमा चाहिँ सुरुमा 5.5 आएको थियो। अनि त्यसपछि दिमाग टाउकोमा हात राख्यो अनि सेट, क्यानाडाको लागि त it's not okay, because क्यानाडाको लागि 6.5 जति चाहिँ आउनै पर्छ भन्ने सुनेको थिएँ मैले त्यतिखेर चाहिँ। कन्फ्युज बनाइदियो जस्तो लाग्यो यार। ओके, फेरि फेरि भन्छ है, आइएल्स दिएँ होइन। त्यसपछि म जुन कन्सल्टेन्सीमा पढ्दै थिएँ त्यहाँबाट चाहिँ मैले भिसा लन्च गरिनँ, किनभने त्यहाँ एक्सपिरियन्स नराम्रो भयो। त्यसपछि त्यो छोडिदिएँ। अनि नयाँ जुन चाहिँ अवार्ड कन्सल्टेन्सी, यो चाहिँ मलाई निष्ठा बहिनीको थ्रु मैले चिनेको, किनभने अवार्ड कन्सल्टेन्सी चाहिँ उनीहरूको फ्यामिली बिजनेस रहेछ अनि उसको आजीहरू हुनुहुँदो रहेछ म्यामहरू चाहिँ। अनि त्यहाँ गएँ, त्यहाँ बुझेँ, एकदमै राम्रोसँग बुझ्यो। अनि मेरो मार्क्स यति आइसकेको थियो नि त, तर मेरो मनमा त थियो कि मलाई 6.5 एभ्रीमा चाहिँ कटेकै हुन्छ मेरो भन्ने सोच्थ्यो। अनि तर राइटिङमा चाहिँ होइन नि त। अनि यता पुरानो कन्सल्टेन्सीकोबाट चाहिँ रिचेकिङको लागि अप्लाई गर्दा हुन्छ if you are confident कि तिमीले राम्रो गरेको थियौ भनेर। अनि मैले चाहिँ ओके let's do this भने। अनि कति 14,500 तिर्नुपर्ने रहेछ रिचेकिङको लागि चाहिँ। त्यो चाहिँ एउटा उसको लागि मात्र, लाइक लिसनिङको लागि हो भने, राइटिङको लागि हो भने एउटाको लागि चाहिँ 14,500। सो राइटिङको लागि 14,500 बुझाएर रिचेकिङको लागि पठाइदिएँ। यदि मेरो मार्क्स बढ्यो भने चाहिँ पैसा फर्केर आउँछ भनेको थियो। सो अनि त्यो बुझाइदियो। अनि कुरेँ कुरेँ कुरेँ, कति टाइम लाग्यो, आउँदै आउन आउँदै आउन आउँदै आउन रिजल्ट है। अब झन् झन् ढिलो भयो, झन् झन् ढिलो भयो होइन। अप्लाई गर्न गरेकै छैन, जति ढिलो गऱ्यो त्यति ढिलो भिसा आउँछ नि त। रिचेकिङको लागि अप्लाई गरेर चाहिँ कुरेर बस्यो, रिजल्टै आएन, रिजल्टै आएन। ल अति भयो अब त छोडिदिउँ भयो क्यानाडा स्यानाडा अब त्यस्तै भयो अब भनेर। अनि अवार्ड कन्सल्टेन्सीमा गएर बुझेँ होइन, यति मार्क्स उति मार्क्सहरू बुझेर चाहिँ नि त्यति बेला चाहिँ अस्ट्रेलियाको भिसा चाहिँ एकदम धेरैको लागिरहेको थियो कि मेरो थुप्रै साथीहरू पनि अस्ट्रेलिया गयो, मैले चिनेकोहरू होइन। अनि ल ठिक, अनि त्यहाँ गएपछि कुरा गर्दा गर्दा अब क्यानाडाको लागि चाहिँ अब एउटाले गर्दा चाहिँ चिप्लिन बेर्छ, त्यही भएर चाहिँ नगर्दै ठिक भयो भन्ने कुरा भएर चाहिँ अस्ट्रेलिया जाने कुरा भएको थियो होइन। अस्ट्रेलिया गर्ने कि भनेर। अनि त्यो दिन कुरा भयो, अब भोलि स्टार्ट गरौँ न। अवार्ड कन्सल्टेन्सीको म्यामले चाहिँ बेलुका घर गएर कलेजेसहरूको बारेमा हेर नि त, अनि अस्ट्रेलिया के गर्छौ मलाई भोलिसम्म चाहिँ फिक्स गर भन्यो। अनि त्यसपछि ओके भनेर गएँ होइन। अनि त्यसपछि अस्ट्रेलियाको उसहरू हेरेँ नि, एउटा कलेज सेलेक्ट गरेर, नाम पनि याद छैन, यसै यसै हावामा त्यो हेरेँ, किनभने मेरो मन त अब क्यानाडाको लागि भनेर फिक्स भइसकेको थियो। अनि हुन्छ नि अस्ट्रेलिया भनेर चाहिँ ह्याप्पी नै थिएन कि, किनभने क्यानाडा जाने भन्ने सोच थियो नि त, बनाइसकेको थियो नि त। त्यही भएर अनि कुऱ्यो कुऱ्यो, होइन भोलि बिहान भयो। त्यतिखेर मेरो मम्मी नेपालमा आउनुभएको थियो अनि काका पनि हुनुहुन्थ्यो। सो काका र मम्मी अनि म जाने कुरा थियो भोलि बिहान चाहिँ कन्सल्टेन्सी अस्ट्रेलियाको लागि स्टार्ट गरौँ भनेर। सो हामी तयार भयौँ बिहान। अनि त्यसपछि ल मम्मी जाऊँ अब भनेर निस्किनु लाग्थ्यो, टुनुङ्ग नोटिफिकेसन आयो, मेल आएरहेछ, खोलेर हेरेको रिजल्ट आएछ। अनि राइटिङमा 6.5, मेरो overall grade, overall band score चाहिँ मेरो 7 थियो, राइटिङको बढेपछि 7.5 भइदियो। अनि you can see म कहाँ छु अहिले, त्यही भएर। सो या ठ्याक्क त्यतिखेर रिजल्ट आएको कारणले चाहिँ हामी फेरि गएपछि मार्क्स बढ्यो म्याम, अब क्यानाडा नै जाने भनेर। अनि त्यसपछि क्यानाडाको लागि प्रोसेसिङ सुरु भयो। अनि या क्यानाडा फिक्स। सबै कुरा अवार्ड कन्सल्टेन्सीको म्यामहरूले बुझाउनु भयो, यस्तो उस्तो गर्ने यहाँ होइन, यो कुराहरू के के गर्नुपर्छ त्यो चाहिँ तपाईँले कन्सल्टेन्सीमा गएरै बुझ्नु, मैले बुझाउन सक्दिनँ, म आफै नै यहाँ बोल्दाखेरि कन्फ्युज भइरहेको छु, हजुरलाई झन् कन्फ्युज पारिदिन्छु। त्यही भएर बरु कि त अरू त्यो एकदम मजाले भन्नेको भिडियो हेर्नु, मेरो भिडियो हेरेर चाहिँ बुझ्दैन होला। त्यही हो, अवार्ड कन्सल्टेन्सीमा गएर बुझ्नु पऱ्यो, त्यहीँ जानुपर्छ भन्ने छैन, तर मेरो रिकमेन्डेसन चाहिँ जान सक्नुहुन्छ, एकदम राम्रोसँग बुझ्नुहुन्छ हजुरहरूले वहाँ गएर नि। अनि त्यहाँ एकदम मजाले बुझ्यो होइन, के के गर्नुपर्छ, के के चाहिन्छ प्यारेन्ट्सकोबाट, केबाट होइन, ब्याङ्क ब्यालेन्स देखाउने कि लोन, एजुकेसन लोन लिने कि, मैले चाहिँ लोन सोन केही लिएन, मेरो सबै प्यारेन्ट्सको ब्याङ्क ब्यालेन्स देखाएको हो, बाबाको, त्यो पनि जापानबाट। त्यही भएर चाहिँ एकदमै झ्याउ भएको थियो, किनभने जस्तै अब मेरो बाबा कुनै इङ्ग्लिस स्पिकिङ कन्ट्रीमा भएको भए, लाइक युएसमा भएको भए चाहिँ एकदम इजी हुन्थ्यो होला डकुमेन्ट्सहरू आउन होइन। जापानबाट चाहिँ सबै कुरा हुन्छ नि जापानिज ल्याङ्ग्वेजमा थियो, त्यहाँबाट यहाँ पठाउने, यहाँबाट फेरि म काठमाडौँ गएर विश्वविद्यालय, के हो विश्वविद्यालय, ल्याङ्ग्वेजको विश्वविद्यालय छ कि काठमाडौँमा चाहिँ, म चाहिँ तल स्क्रिनमा राखिदिन्छु त्यसको चाहिँ होइन, because मलाई अहिले चाहिँ मलाई नाम याद आइरहेको छैन। सो या त्यहाँ गएर चाहिँ मैले अनि ट्रान्सलेट गर्न दिएँ, त्यसको लागि पनि कति हजार खर्च भयो। अनि ब्याङ्क स्टेटमेन्टहरू पनि सब ट्रान्सलेट गराएको। अनि या त्यो चाहिँ जापानिज पनि अनि इङ्ग्लिसमा ट्रान्सलेट गरेको भने दुइटै अट्याच गरेर म्यामहरूले सबै मिलाउनु भएको थियो, त्यसरी नै अप्लाई गरेको। त्योहरू चाहिँ भयो होइन। डकुमेन्टेसनहरू योहरूको बारेमा चाहिँ कन्सल्टेन्सीले मजाले बुझाएको थियो अनि त्यही अनुसार गऱ्यो। अनि त्यसपछि चाहिँ कलेज पनि हेरिरहेको थिएँ साँच्चै, क्यानाडाको चाहिँ कुन कलेज। सो मेरो लागि चाहिँ दुईवटा अप्सन थियो, सेन्टेनियल कि त भने फ्यान्सो। फ्यान्सोको लागि चाहिँ अफर लेटर पाउनको लागि चाहिँ $100 तिर्न पर्ने रहेछ। सेन्टेनियलको चाहिँ it was free offer लेटरको लागि। सो फ्यान्सोमा सुरुमा चाहिँ फ्यान्सोमा तिरेर अफर लेटर नै उस गरिहाल्यो। अनि सेन्टेनियलको चाहिँ त्यतिखेर ओपन भएको थिएन। अनि पछि ओपन भएपछि चाहिँ म्यामले ए यसमा ओपन भएको छ अनि फ्री पनि छ, मतलब फिस केही लाग्दैन यसको, त्यही भएर यसमा पनि ट्राई गरिदिन्छु भनेर म्यामले त्यसमा पनि गरिदिनु भयो। अनि दुइटा कलेज बुझ्दाखेरि मैले नेटमा हेरेको थिएँ अनि सेन्टेनियल नै चुज गरेँ मैले चाहिँ। अब हजुरहरूको पनि ओपिनियन अनुसार हजुरले नि हेरेर अब फ्यान्सो मनपर्छ भने त्यता जाँदा हुन्छ, तर मैले चाहिँ सेन्टेनियल चुज गरेँ। अनि यसमा चाहिँ $100 त वेस्ट नै भयो, अब फ्यान्सोमा यसै गयो होइन, त्यतातिर गएन। अनि सेन्टिनियलको अफर लेटर कुर्दा चाहिँ अलिकति टाइम लागेको थियो, फ्यान्सोको चाहिँ एकछिनमै आएको थियो। अनि तर त्यही पनि फ्यान्सोको आयो, त्यही पनि सेन्टिनियलकै कुरेर बस्यो। अनि सेन्टिनियलको आउन साथ हाम्रो प्रोसेसिङ स्टार्ट भयो एभ्रिथिङ। अनि भिसा लन्च भयो होइन। भिसा लन्च भएपछि 40 to 45 lakhs चाहिँ ब्याङ्क ब्यालेन्स देखाउनुपर्छ भन्नुभएको थियो। सो त्यो चाहिँ उहाँ हामीले जापानकैबाट देखायो अनि बाबाको एकाउन्टबाट। म यतिचोटि काठमाडौँ आउनु जानु आउनु गर्नु परिरहेको थियो है। कति धेरैले नोटिस गर्नेहरूले चाहिँ गर्नुभएको थियो होला कि म काठमाडौँ एकदमै गएको थिएँ लास्ट इयर चाहिँ। कहिले दिदीलाई पुऱ्याउने गर्छ, कहिले दिदीलाई लिन गएको छ, कहिले लिन त गइनँ क्या हो होइन, लिन त गएन, लिन दिदी त आफै आउनुभएको साथी। कहिले कहिले मम्मीलाई पुऱ्याउन गएको छ, कहिले दिदीलाई पुऱ्याउन गएको छ, कहिले बहिनीलाई होइन। त्यो सबै मेरो ठ्याक्कै नि कहिले बायोमेट्रिक्स गर्न, कहिले मेरो पासपोर्ट बुझाउन, कहिले के गर्न, त्यो सबै गर्न गइरहेको थिएँ कि ठ्याक्कै त्यो टाइम मिलिरहेको थियो। अनि त्यही अनुसार जाँदै आउँदै जाँदै आउँदै कहिले ट्रान्सलेट गर्न है, सबै त्यो मिलिरहेको थियो। अनि काठमाडौँ जाने आउने नि भइरहेको थियो। त्यो स्टेज नि कट्यो होइन। अनि त्यसपछि एक महिना कुर्यो। एक महिनामा चाहिँ मेरो ठ्याक्कै एक महिनै लाग्यो होला मेरो भिजा आउन चाहिँ। सेप्टेम्बर 17 हो कि 18मा लन्च गरेको, अनि अक्टोबर 18 हो कि 17मा ठ्याक्क आएको थियो कि भिजा। अनि ठ्याक्क 1 मन्थ लाग्यो भन्नु थियो। अनि त कसैको चाहिँ कति चाँडै पनि आएको रहेछ। मेरो साथी मसँग बस्छ नि, उसको अमिसको, उसको चाहिँ 10 दिनमा आएको भन्दै थियो। डिपेन्ड्स अब कहिले कसको कतिको त झन् कति ढिलो नै आउँछ भन्थ्यो, कति महिनै लाग्छ नि भन्थ्यो, कसैको चाहिँ एकदम चाँडो नै आउँछ भन्थ्यो। सो या त्यही अनुसार हुन्छ। मेरो चाहिँ ठ्याक्कै एक महिना लाग्यो। निशा बहिनीले भन्थ्यो मलाई चाहिँ होइन, त्यहाँबाट चाहिँ कतिको क्यानाडाको भिसा लागेको थियो नि त मसँग, म मेरो बेलातिरै। अनि त्यतिखेर मभन्दा थोरै मार्क्स भएको कि प्लस टूमा पनि 2 पोइन्ट समथिङ आएको, अनि आइल्समा पनि ठिकै आएको, उनीहरूको पनि भिसा लागिरहेको छ दाइ। अनि छिट कति चाँडै आएको थियो, 10 दिनमा नै आएको थियो कि के हो नि भन्दै थियो उसले कसको होइन। त्यस्तै मेरो पनि अब मेरो चाहिँ प्लस टूमा 3 पोइन्ट समथिङ थियो, अनि आइल्समा त 7.5, अनि 1 मन्थ लाग्यो मेरो चाहिँ। सो I guess त्यति बेला चाहिँ थुप्रैले भिसा पाइरहेको नै थियो क्यानाडाको पनि। अनि त्यतिखेर पछि नै हो कि थुप्रैको सुनेको, ए कति धेरैको क्यानाडाको भिसा लागेको छैन, किन पहिला त मैले सबै धेरै जसो अस्ट्रेलिया मात्रै गएको थाहा पाएको थिएँ, क्यानाडा गएको त्यति थाहा पाएको थिएन। अहिले चाहिँ थुप्रै नै क्यानाडा आएको रहेछ। अनि त्यही हो, 1 मन्थमा आयो। अनि त्यसपछि सबै सुरु भयो। अनि कतिले चाहिँ मिसअन्डरस्ट्यान्डिङ भएछ नि त कि म जापानबाट यता आएको अनि मैले जापान टु क्यानाडा लेखेको, अनि कतिले चाहिँ जापानबाट चाहिँ कसरी अप्लाई गर्यो क्यानाडाको लागि भनेर। तर म जापानबाट गरेको होइन, म चाहिँ नेपालबाट नै गरेर सबै फिक्स भएर डेट निस्क्यो नि म अब क्यानाडा कहिले जाने। अनि त्यसपछि म फेरि जापानमा चाहिँ फ्यामिली, मेरो मम्मी बाबा दिदी सबैलाई भेट्न भनेर अनि घुम्न भनेर गएको मात्र हो। अनि त्यताबाट डाइरेक्ट यता आउने प्लान थियो। सो छिटो गएको, धेरै धेरै टाइम स्पेन्ड गर्न, सरी, धेरै धेरै टाइम स्पेन्ड गर्न पाउँछ भनेर। हाम्रो सेन्टिनियल कलेजमा चाहिँ मोस्टली नेपालीहरू चाहिँ यो कम्प्युटर बिजनेस अनि IT सेक्टरतिर जान्छ क्या हो।
हस्पिटालिटीतिर चाहिँ बढी फिलिपिन्स एन्ड इन्डियाको मान्छेहरू हुन्छ। प्लस टूमा त अब जे साइन्स पढेँ, अनि पछि चाहिँ हस्पिटालिटीतिर जानुपर्ने रहेछ, नेपालमै बरु होटल म्यानेजमेन्ट चुज गर्नुपर्ने रहेछ ब्याचलर्सको लागि भन्ने दिमागमै आएन त्यतिखेर। अब हुन्छ नि स्कोप केमा हा भन्दै हिँड्यो नि त, स्कोप त छ अहिले त अब डेन्जरै छ नि त IT सेक्टरमा त, तर हस्पिटालिटीमा नि राम्रो गर्न सक्यो भने चाहिँ एकदमै राम्रो छ जस्तो लाग्छ। मैले जे होस् अब अहिले आएर चाहिँ लाग्छ कि स्कोप भन्दा नि बरु इन्ट्रेस्टलाई चुज गरेर राम्रो होला, किनभने इन्ट्रेस्टै नभएको सब्जेक्टलाई जस्ट स्कोपको भनेर लागि चुज गऱ्यो भने पछि गएर नि लाइक त्यो काम गर्न नि एकदमै झ्याउ लाग्छ कि। अहिले मलाई होइन मेरो यो सब्जेक्ट एकदमै हुन्छ नि, यदि कसैलाई इन्ट्रेस्ट नै छैन हस्पिटालिटी चाहिँ कुकिङमा केही इन्ट्रेस्ट छैन, जस्ट सजिलो हुन्छ सोचेर लिन्छ धेरै जस्तोले चाहिँ I guess. अनि त्यही भएर आउँछ यहाँ क्यानाडा हस्पिटालिटी चुज गरेर, त्यो सोचेर आउँछ भने चाहिँ उनीहरूलाई बोरिङ नै लाग्न सक्छ, अर एल्स झ्याउ नै लाग्न सक्छ, के पढाएको के हो यस्तो भन्ने जस्तो लाग्छ होला। तर मलाई चाहिँ रमाइलो लागिरहेको छ अहिलेसम्म। मुखै सुकिसक्यो यार, चिया खाएको चिया झन् मुख जिब्रै सुकिसक्यो। कलिनरीको देखिरहेको हुन्छ सधैँ केक बनाएर आउँछ, कहिले के बेक गरेर आउँछ होइन, कलिनरी बेकरीहरूको के न के गरिरहन्छ किचनमा। हामी चाहिँ सधैँ पढाइ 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 पढाइ, तर रमाइलो गराउँछ क्लासमा पनि, गेमहरू खेलाउँछ, गेम पनि लाइक त्यही कोर्ससँग रिलेटेड नै के त्यस्तोहरू गराउँछ। अनि इन्टरेक्सन अलिकति इन्टरेक्टिभ बनाउँछ क्लासलाई सरले। अनि अब चाहिँ हाम्रो नेक्स्ट विक साँच्ची वाइन टेस्टिङ बेभरेजको क्लासमा चाहिँ फर्स्ट वाइन टेस्टिङ क्लास हुन्छ भनेर आएको छ। अब कस्तो हुन्छ त्यो चाहिँ होइन। अरू केही छुटाएको छु मैले भने कमेन्ट सेक्सनमा भन्नु, म पछि कुनै भ्लगमा जस्ट इन्क्लुड गरिदिन्छु त्यसको बारेमा चाहिँ होइन। अनि यति नै होला। अब कसरी क्यानाडा आएँ म भने त यही हो होइन कुरा। जे होस् आफ्नो दिमागमा चाहिँ फिक्स गराउनु कि कुन सब्जेक्टमा जान्छु, अनि कन्सल्टेन्सीले जे भन्छ त्योमा चाहिँ नआउनु होला। मेरो चाहिँ खासमा डिप्लोमै हो, because त्यत्रो इयर ग्याप भइसक्यो। अनि ब्याचलरको लागि त अब ठिकै छ, ब्याचलर 4 वर्षको हुन्छ, डिप्लोमा 2 वर्षको हुन्छ। मेरो 2 इयर्सको कोर्स हो, तर मेरो सेमेस्टर ग्याप केही छैन किनभने म यो सिजनमा आएँ। अनि त्यही भएर मेरो चाहिँ लास्टमा इन्टर्नसिप हुन्छ, कोअप छ नि त मेरो। अनि मेरो चाहिँ त्यो भ्याएपछि चाहिँ मैले वर्क पर्मिटमा चेन्ज गरेर काम गर्न थाल्नुपर्छ, के गर्नुपर्छ, पिआर पोइन्ट कमाउनुपर्छ, कस्तो गरेर के गरेर। अनि त्यसपछि बल्ल पिआर पाएपछि चाहिँ ब्याचलर पढ्यो भने चाहिँ सजिलो हुन्छ भन्ने सोच थियो मेरो। अनि तर पढ्छु कि पढ्दिनँ चाहिँ थाहा छैन, अब पछि जिन्दगीले के गराउँछ। स्कोप चाहिँ आइटीमा चाहिँ डेन्जरै छ, तर हस्पिटालिटीमा पनि छ एकदमै। यहाँ आएर सबैलाई धेरै जस्तो काम दिने भनेको यही सेक्टरले नै हो, किनभने जो स्टुडेन्ट आए पनि कि त रेस्टुरेन्ट होइन, रेस्टुरेन्टतिरै धेरै जस्तो काम अप्लाई गरेर आउँछ, कोही डिसवासर, कोही किचन हेल्पर, कोही केमा कोही केमा होइन। विन्टरमा एकदमै गाह्रो छ काम पाउन यहाँ चाहिँ। अनि I don't know अस्ट्रेलियामा कस्तो छ, धन्नै म अस्ट्रेलिया नै पुग्नै लाग्थेँ अब होइन, त्यो दिन रिजल्ट नआएको भए म अस्ट्रेलियै हुन्थ्यो होला अहिले। अस्ट्रेलियामा चाहिँ कस्तो छ, यदि हजुर अस्ट्रेलियाबाट हेरिदिनुहुन्छ भने प्लिज कमेन्ट डाउन बिलो। अस्ट्रेलियामा चाहिँ कामकोदेखि लिएर एजुकेसनको कस्तो छ, लाइक एक्सपिरियन्स कस्तो भयो मात्र भनिदिनु होला if possible comment सेक्सनमा। इन्ट्रोभर्ट हुनुहुन्छ भने चाहिँ अलिकति ओपनली बोल्न सक्ने भएर आउनु होला। विदेश जस्तो ठाउँमा अब एक्लै आउँदै हुनुहुन्छ भने झन् गाह्रो हुन्छ इन्ट्रोभर्टहरूलाई चाहिँ। अनि त्यही हो, मान्छेहरूसँग बोल्न, कनेक्सन बनाउन जानुपर्ने रहेछ यहाँ। अनि प्लस म क्यानाडा आउनुभन्दा अगाडि चाहिँ होइन यस्तो हुन्थ्यो नि त, म यस्तो यस्तो सुन्थेँ, के के सुन्थेँ भन्दाखेरि ओके क्यानाडामा त जाडो छ है, जाडो त छ अफकोर्स जाडो छ, बाहिर जाडो छ, भित्र चाहिँ हुँदैन। भित्र बस्नको लागि हाफ कट्टु हाफ टी सर्टहरू बोकेर आउनु पर्ने। मैले त एउटा ल्याएको थिएन, एउटा त दुइटा ल्याएको थिएँ मैले हाफ कट्टु धन्नले, त्यो पनि नल्याउनु सोचेको थियो किनभने जाडो हुन्छ। त्यही भएर यस्तो यस्तो ट्र्याकहरू मात्र खोजिरहेको थिएँ मैले होइन, जगर ट्र्याकहरू घर बस्दा लाउनु हुन्छ यस्तो छ। भित्र त यस्तो गर्मी हुन्छ, अहिले मलाई गर्मी हुन थालेको त छैन, तर जे होस् अब टेम्परेचर कति राखेको छ त्यो अनुसार, तर सबैकोमा चाहिँ हिटिङ हुन्छ होइन। भित्र कलेजमा पनि तातै हुन्छ भित्र, बाहिर मात्र चिसो हो, बसमा पनि तातो हुन्छ भित्र, ट्रेनमा पनि तातै हुन्छ। सो त्यस्तो खासै डराउनु चाहिँ पर्दैन है, किनभने कोही कोही चाहिँ जस्तै मेरो बेस्ट फ्रेन्ड सुप्रिम, उसले चाहिँ अति जाडो हुन्छ, म त सक्दिनँ जाडो खप्न भनेर आउँदिनँ, म त कहिले जान्न होला क्यानाडा भन्थ्यो कि। तर मैले अहिले आएर भन्छु नि, बाहिर हिँड्दा मात्र कि किनभने बाहिर तिमी अब घरबाट बस स्टप जाँदासम्म जाडो हुन्छ, बस चढेपछि न्यानै हुन्छ, फेरि स्टेसनमा झर्दा जाडो हुन्छ, कलेज पुगेपछि फेरि न्यानो हुन्छ।
डिपेन्ड्स अन तपाईँले कस्तो कपडा लाउँछ होइन, त्यो पनि हो। किनभने कपडा एकदम न्यानो लाख भने त बाहिर पनि ठिकै हुन्छ। मलाई चाहिँ त्यस्तो खासै हुँदैन, किनभने मैले सधैँ न्यानो भएर हिँड्छु म चाहिँ, त्यही हो। अनि जुत्ता चाहिँ सकेसम्म बुट, स्नो बुट अर टिम्बरल्यान्डको boot, water proof and snow proof त्यस्तो टाइपको ल्याएर आउनु कि लगाएर आउनु। म चाहिँ त्यो भारी हुन्छ, त्यो एउटा लगाएरै आएको थिएँ, अनि एउटा मात्र छ अहिले चाहिँ। पछि अब काम गर्न थालेपछि चाहिँ अलिकति कमाएपछि म अनि स्नो बुट किन्छु होला पछि। तर अहिले चाहिँ यति काम चलाउ भइरहेको छ मलाई चाहिँ। यहाँ त $1 खर्च गर्न नि सोच्नुपर्छ कि, लाइक सोचौँ जस्तो हुन्छ कि, किनभने प्यारेन्ट्सको मनी हो, राइट? अनि जे पायो खर्च गर्न मन लाग्दैन, घुम्न जान पनि मन लाग्दैन मलाई त त्यस्तो खासै पैसा खर्च हुन्छ भने, किनभने काम नै छैन अनि पैसा खर्च गरेर जाने। बाबा मम्मीले भन्छ कि लाइक पैसा केही कुरा एकदम चाहिएछ भने चाहिँ don't be afraid to spend money, चाहिन्छ अफकोर्स, त्यही भएर किन त्यो पैसाको बारेमा सोचेर चाहिँ त्यो चाहिएको कुरा पनि नलिकन बस्ला भन्दै थियो। अनि क्या गर्मी भइसक्यो अब त। फर्स्ट टाइम आएको मान्छेहरूलाई चाहिँ पहिला अलि अगाडि आएकोहरूले चाहिँ केही जान्दैन यहाँ हो भनेर हेप्न सक्ने त्यस्तो नि हुन्छ होइन, के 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 सुनाउने के तर it's depends on you कसरी लिनुहुन्छ भनेर, त्यो कस्तो छ त्यो मान्छे बुझेर होइन सुन्ने हो कि त्यो सुनेर उडाइदिने हो कि सुनेर दिमागमा लिने हो कि होइन। So depends on you. One thing that I learn after moving out of my country Nepal, अहिले चाहिँ अब 2 महिना हुन लाग्यो अब म आएको, किनभने म डिसेम्बर 2मा नेपाल छोडेर हिँडेको थिएँ। अनि अब फेब्रुअरी 2 आउनै लागिसक्यो होइन। फेब्रुअरी 2मा चाहिँ मेरो 2 महिना हुन्छ ठ्याक्क। अनि यति टाइममा चाहिँ मैले के कुरा सिकेँ भन्दाखेरि you should never be nice and sweet with everybody के। You don't have to be. तिम्रो नेचर स्विट छ, काइन्ड छ, ठिक छ, that's good for you, but not for everybody. I know कतिले चाहिँ यसै नै थाहा पाइसकेको छ, तर मैले एक्सपिरियन्स गरेर नै थाहा पाइरहेको छु यस्तो कुराहरू चाहिँ। अनि remember that in mind and your life will be awesome, just like mine, which is happening right now. So यति नै थियो कुराहरू, एक्सपिरियन्सहरू थुप्रै नै हुँदैछ। मान्छेहरूले भन्छ कि यो फुच्चे आएको, यो फुच्चे यहाँ आएको यति महिना नै भएको छ, 1 महिना नै भएको छैन, दुनियाँ देखे जस्तो कुरा गर्छ भन्छ होइन।
We don't care. Let me tell you. We don't care.
Experience गर्दैछु, रमाइलो गर्दैछु। मान्छेहरूले किन मलाई एउटा कुरा नि चित्त नबुझेको के भन्दाखेरि कतिजनाले के के नि भनिरहेको हुन्छ कि है, अनि उनीहरूले चाहिँ उनीहरू पनि कुनै समयमा उनीहरू पनि बिगिनिङ स्टार्टिङ फेजमा चाहिँ उनीहरू नि हाम्रो यस्तो कन्डिसनमा थियो, त्यो कुरालाई किन बुझ्दैन जस्तो लाग्छ कि। अनि त्यो कुरा नबुझिकन they start being like a प्रवचन ज्ञानी मान्छे, त्यो प्रवचन दिन थाल्छ अनि यस्तो र उस्तो भनेर। कतिजना हुनुहुन्छ एकदमै राम्रो कुरा गर्ने अनि सिकाउने, हेल्प गर्ने होइन। म पढ्न आएको मान्छे, so I have to focus. मेरो अब असाइनमेन्टहरू पनि छ थुप्रै गर्नको लागि, ड्यु डेट आइसकेको छ, कति कति बुझाइसकेको छु, बुझाएपछि यस्तो आनन्द आउँछ नि तपाईँहरूलाई पछि हजुर नै आएपछि अनि गर्न थालेपछि यस्तो रमाइलो हुन्छ। नेपालमा त खासै उसै गर्थेन क्या हामीले त होइन, कलेज पढ्दै पनि नेपालमा त त्यस्तो केही टेन्सन हुँदैन जस्तो लाग्छ कि त्यो ब्याचलर पढ्दा पनि कि असाइनमेन्ट छ गरम लाग्यो यहाँ हो त्यो होइन, यहाँ त टाइम आयो ला बुझाउनै छ यस्तो यस्तो भन्ने हुन्छ अहिले। अब पछि गएर के हुन्छ त्यो थाहा छैन। यहाँ आउनुभन्दा अगाडि चाहिँ थुप्रै भिडियो हेर्नुहोस्, थुप्रै क्यानाडाको रिलेटेड इन्फर्मेसन दिनेहरू हेर्नु यदि आउँदै हुनुहुन्छ भने it will help you a lot. Also तपाईँहरूलाई केही जान्न बुझ्न छ अझै भन्ने चाहिँ you can directly message me on Instagram. यदि मैले हेरेँ भने चाहिँ रिप्लाई दिन्छु, तर होइन हेर्नै भ्याउँदैन कि कसम, म म्यासेजमा हेरिराख्न नै भ्याउँदैन। म सधैँ बिहान उठ्यो, खाजा खायो, कलेज छैन भने असाइनमेन्टतिर लाग्यो, कलेज छ भने कुद्यो असाइन के अरे कलेजमा दिनभरि त्यहीँ बित्छ। टाइम पासको लागि बेला बेला हल्का यसो युट्युब हेऱ्यो, टिकटक हेऱ्यो, टिकटक बनायो मन लाग्यो बनायो, अनि टाइम पासको लागि त्यसमै, नत्र अरू टाइम त सधैँ असाइनमेन्टमै कि त ल्यापटपमै के के गरेर हुन्छु, अनि कि त भने काम खोजिरहेको हुन्छ, कि त के गरेर हुन्छ होइन। अब झन् काम गर्न थालेपछि त त्यस्तै हो टाइम, त्यही हो कि बाहिर आएपछि यस्तै रहेछ। Thank you so much for watching till the end. I hope you धेरै नभए नि थोरै इन्फर्मेसन त केही कुरा त थाहा पाउनु भयो कि जस्तो त लाग्छ होइन। So yeah, thank you so much for watching till the end. I hope you enjoyed this video. Do like, comment and subscribe, अनि I will try to make another very fun vlog or any video अब यसपछि। So stay tuned for that and I will see you with my next vlog.
So मैले चाहिँ भिडियोभरिमा चाहिँ मेरो टोटल कस्ट कति लाग्यो यो सबै प्रोसेसिङ गर्दा चाहिँ त्यो नभनेको रहेछ। सो टोटलमा चाहिँ 2 ल्याक्सदेखि 250सम्म चाहिँ सबैको खर्चै हुन्छ होला, मलाई चाहिँ त्यस्तो फिल भयो।
मेरो चाहिँ अलिक बढी नै भयो, किनभने ट्राभल एक्सपेन्सेस होइन, पोखरादेखि काठमाडौँ जानुपर्ने, जे कुरा नि गर्न काठमाडौँ जानुपर्ने, अनि ट्राभल प्लस त्यहाँ कहिलेकाहीँ बस्नै पर्थ्यो। अनि त्यही भएर चाहिँ त्यसले गर्दा नै एक्स्ट्रा खर्च हुन्थ्यो। प्लस ट्रान्सलेसनको खर्च छुट्टै भयो, अनि कन्सल्टेन्सीलाई दिनुपर्छ 40 टु 50 thousand, अनि भिजा लाउन्जमै लाग्छ कति हो, 195, 295, त्यो त्यस्तै क्यानेडियन डलर। सिर्फ प्रोसेसिङ अनि एभ्रिथिङ, डकुमेन्टेसन त्यो सबै गरेर चाहिँ 2 ल्याक्ससम्म चाहिँ छुन्छ। अनि 2 ल्याक्स नै कट्न सक्छ। अनि अब टिकटको त अब झन् छुट्टै भयो होइन, त्यो चाहिँ अब टाइम हेरी हेरी हुन्छ। नर्मल डेजमा कतिको टाइम ग्यापमा गरेछ, अब एक महिना अगाडि गरेछ भने सस्तो पर्न जाला, एक दुई दिन अगाडि गरेछ भने महँगो पर्न जाला। मेरो चाहिँ न्यु इयर र क्रिसमसको बेला परेर झन् महँगो पर्न गएको थियो। अनि प्लस म त झन् जापानबाट सुरुमा जापानमा बस्यो कति दिन, त्यताबाट फेरि यता आउँदा त मेरो झन् ओभर खर्च भयो। मेरो साथीको चाहिँ मैले उसँग सोधेको थिएँ, नेपालबाट उसको चाहिँ कतारमा थियो क्या ट्रान्जिट, अनि त्यहाँबाट अनि क्यानाडा आउँदा चाहिँ 1,85,000को थियो अरे उसको टिकट चाहिँ। सो या यति नै थियो। अनि भन्थ्यो नि है, 100 के अरे 1500 क्यानेडियन डलर लिएर आउन पाउँछ भनेर, तर कतै पनि चेक नि गरेन। अब उनीहरूको कम्प्युटर छ कि के छ, अब आफै चेक गर्ने, नत्र आएर चाहिँ त्यो सोध्ने चेक गर्ने केही पनि गरेको थिएन। मेरो चाहिँ त्यो कम्प्युटरमा चाहिँ के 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 आन्सर गर्न लगाउँछ, मैले सबैमा नो गर्दै थिएँ। सो मलाई चाहिँ त्यस्तो केही पनि भएन। अनि म त कहाँ चेक गर्छु भनेर कहाँ गर्ने रहेछ भनेर सोचिरहेको थिएँ, तर गरेन कतै नै होइन। अनि त्यही हो, यही भन्न थियो।
बाई the way, मेरो चाहिँ टेस्ट आउँदैछ कि, इन क्लास क्विजेसहरू हुन गइरहेको छ, अनि पढेर आइज भनेछ। सो त्यसको लागि पढ्न छ। Thank you so much for watching till the end. I hope you enjoyed watching. कति भनेको? So see you next time with another video. Till then, bye. Zoo.